भक्तपुरमा जित्नुहुन्छ भन्दाखेरि म जित्छु भने चाहिँ तपाईँले कसलाई हराउनुहुन्छ भन्दाखेरि म कसैलाई हराउँदिनँ, म चाहिँ जित्छु भन्थेँ मैले। र आजको दिनमा पनि भन्ने कुरा मेरो यही नै हो, म कसैलाई हराउन आएकै होइन, म जित्न चाहिँ आएको हो। किन जित्न आएको भन्दाखेरि मेरा मुद्दा जित्छन्, भक्तपुर 2 जित्छ, देशले जित्छ र जो जो राम्रो नियतले।
बधाई छ अनि स्वागत छ सम्पूर्ण मिडियामा।
ल, धेरै धेरै धन्यवाद। बधाई खाने बेला चाहिँ अलिक भइसकेको छैन, तर पनि तपाईँको बधाईलाई स्वीकारेँ अहिले।
ओके, यो जितलाई कसरी लिनुभएको छ? लगभग लगभग जितको अन्तिम अन्तिम बिन्दुमा पुगिसक्नु भएको छ।
अन्तिम पनि नभनौँ त हामी, किन भन्नुहुन्छ भने अझै मतगणना हुन धेरै नै बाँकी छ, तर बिहानीले दिउँसोको सङ्केत गर्छ भन्छ कि, त्यस कारणले गर्दा त्यो सङ्केत चाहिँ राम्रो देखिएको छ। र अब सरसर्ती हेऱ्यौँ भने हाम्रो अनुमान के थियो भने हामी 20-21 हजार मत आयो भने चुनाव जित्छौँ भन्ने अवस्थामा थियौँ भने अब त्यो अवस्थाभन्दा हामी माथि जान्छौँ भन्ने अवस्था चाहिँ बन्यो। त्यस कारणले गर्दाखेरि केही हदसम्म तपाईँले भने जस्तो ढुक्क हुने अवस्था चाहिँ बन्दै गएको छ।
अब देशैभर घन्टी बजिसकेको अवस्था रहेको छ, धेरैलाई बधाईका ओहिरोहरू पनि आइरहेको छ, हजुरलाई पनि इभन अहिले पनि बधाईको ओहिरो आइसकेको छ। कसरी लिनुभएको छ यो रासोपाको जितलाई र देशैभर घन्टी बज्दै गर्दाखेरको यो जितलाई चाहिँ?
होइन, मैले त एकदमै यो त स्वाभाविक प्रक्रियाको रूपमा लिएको। सुरुका दिनदेखि जतिखेर मैले भक्तपुर 2 मा मनोनयन दर्ता गराउँदै थिएँ त्यतिखेर पनि मैले धेरै साथीहरूलाई भनेको थिएँ, मलाई सोध्नुहुन्थ्यो योचोटि भक्तपुरमा जित्नुहुन्छ भन्दाखेरि म जित्छु भने चाहिँ तपाईँले कसलाई हराउनुहुन्छ भन्दाखेरि म कसैलाई हराउँदिनँ, म चाहिँ जित्छु भन्थेँ मैले। र आजको दिनमा पनि भन्ने कुरा मेरो यही नै हो, म कसैलाई हराउन आएकै होइन, म जित्न चाहिँ आएको हो। किन जित्न आएको भन्दाखेरि मेरा मुद्दा जित्छन्, भक्तपुर 2 जित्छ, देशले जित्छ र जो जो राम्रो नियतले जो 31-32 जना उम्मेदवारहरू हुनुहुन्छ र उहाँहरूका मुद्दा राम्रा मुद्दा छन्, त्यो मुद्दालाई पनि म साथमा लिएर जान्छु।
ओके।
त्यसकारण उहाँहरूका मुद्दाले पनि जित्यो भनेदेखि हामी सबैको जित हो नि त। त्यसकारण म हराउन आएको होइन, जित्न आएको हो भनेको थिएँ मैले। त्यस्तै अब आजसम्मको अब यो सबै कुरा अवस्था हेऱ्यो भनेदेखि चाहिँ भक्तपुर 2 मा जसरी जुन किसिमको लहर आउँछ भनेर मैले सोचेको थिएँ त्यो देशभरि आउँछ र दुई तिहाईको नजिक आउँछ, दुई तिहाई आउँछ भनेर मैले भनेको थिएँ त्यतिखेर पनि।
धेरैजना डराइराख्नु भएको थियो तपाईँको उम्मेदवारीलाई लिएर पनि होइन?
हो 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 हो
अब यहाँ जसले जरा गाडेर बसिराख्नु भएको थियो उहाँहरूसँग कसरी जित्न सक्छ र भन्ने खालको एउटा प्रश्न चाहिँ खडा भएको थियो, त्यो प्रश्न चाहिँ तपाईँले चिरिदिनु भएको छ।
होइन, त्यो जरा पनि त्यस्तो थिएन, त्यो बुझाइमै गलत हो।
हजुर।
जरा किन थिएन भन्नुहुन्छ भने भक्तपुर 2 भनेको यति सचेत मतदाता भएको क्षेत्र हो। यो क्षेत्रले कहिले कङ्ग्रेसलाई जिताएको छ, कहिले नेमकिपालाई जिताएको छ, एमालेलाई त योभन्दा अगाडि एकचोटि जिताएको हो होइन। भनेको व्यक्ति हेरेको छ के, तर व्यक्तिहरू जिताउने प्रयास पनि गरौँ, तर व्यक्ति हेरेर जिते पनि प्रवृत्ति चाहिँ एउटै रह्यो, व्यक्ति फेरिए प्रवृत्ति उही रह्यो। त्यस कारणले गर्दाखेरि यसपटक चाहिँ जनता यति सचेत हुनुभयो कि अहिलेसम्मको अवस्था हेऱ्यो भनेदेखि चाहिँ अब यो व्यक्ति र प्रवृत्ति दुइटै परिवर्तन गर्नुपर्छ, परिवर्तन प्रवृत्ति पनि अलिक फरक भएको व्यक्तिलाई ल्याउनुपर्छ भन्ने सोच चाहिँ भक्तपुरे 2 का जनताले राख्नुभयो भन्ने मलाई लाग्छ।
ओके, अब दुई तिहाईको सरकार नै हो त भन्ने पनि छ, के लाग्छ तपाईँलाई, कसरी आकलन गरिराख्नु भएको छ?
अहिलेको रुझान हेर्नुभयो भने त्यही देखिन्छ र बिस्तारै रासोपामाथि जुन किसिमको पल्ला भारी बन्दै गएको छ रासोपा, त्यसले त्यही देखाउँछ, सङ्केत त्यही गर्दैछ।
हजुर हजुर।
अब बहुमत त हो नै,
बहुमत त हो नै, देखिसक्यो।
बहुमत त हो नै, अब दुई तिहाई पनि नहोला भन्ने अवस्था चाहिँ रहेन। अब यसपछि समानुपातिकको के हुन्छ भन्ने कुराले एउटा अलिकति राख्छ, समानुपातिक पनि मलाई लाग्छ राम्रो आउँछ
धेरैले त समानुपातिक अब नहेर्दा पनि हुन्छ, अब रासोपाले नै सबै जितिसकेको छ भनेर पनि सोसल मिडियामा भन्न थालिसक्नु भएको छ। कसरी लिनुभएको छ तपाईँले पोजिटिभ कमेन्टहरूलाई चाहिँ?
एकदमै। किनभने गएको निर्वाचनमै पनि हेऱ्यौँ भनेदेखि हामीले भक्तपुर 2 सन्दर्भमा हेऱ्यौँ भने प्रत्यक्षतर्फ करिब 4,500 मत ल्याउनु भएको हो भने समानुपातिकमा 12,000 चान्चुनको मत आएको हो भनेको त्यति बेला समानुपातिकमा तेस्रो भएको हो भक्तपुर, भनेपछि समानुपातिक मत त धेरै थियो हो।
हो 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 हो।
यसपटक त लहर छ, त्यस कारणले त्यो मत कहाँ पुग्ला, त्यही हो कुरा।
ओके, लहरले नै हो जस्तो लाग्छ कि अथवा जनताहरू नै सचेत हुनुभएको होला यो पटक?
त्यस कारणले जनता सचेत भएर लहर त आएको हो नि, जनता दाहिना भएपछि लहर आएको हो कि। जब जनता दाहिना हुन्छन्, मैले पहिला पनि भनेको छु, जब जनता दाहिना हुन्छन् त्यति बेला चाहिँ भित्तामा मुड्की हानेर नि केही हुँदैन, भित्ता कोपरेर नि केही हुँदैन, खाँबो कोपरेर नि केही हुँदैन, त्यति बेला सब थोक हुन्छ भनेर मैले सुरुदेखि भनेको थिएँ।
ओके,
यति बेला जनता दाहिना भएको समय हो यो, त्यस कारणले जनता दाहिना भइसकेपछि यो लहर नै हो।
हजुर, हजुरले पनि लगभग लगभग जितिसक्नु भएको छ। यो अन्तर्वार्ता आउने बेलासम्म त लगभग फाइनल रिजल्ट पनि आउँछ होला सायद। के छ अब, के के एजेन्डा छन् अब चाहिँ? अब हुन त भ्याउनु त भएको छैन, विजय जुलुस अझै बाँकी नै रहेको छ, जनताहरूको घर घरमा गएर तपाईँले धन्यवाद त दिन बाँकी नै छ इभन, र पनि के छन् दाइ अब एजेन्डाहरू, के गर्न चाहनुहुन्छ तपाईँले यो क्षेत्रको जनताको लागि?
अब मेरो यो जित सुनिश्चित भयो भनेदेखि अझै पनि मैले भनिरहेको छु यसमा, होइन होइन ठिक छ, तपाईँको तर्फबाट त्यसको लागि तपाईँलाई धन्यवाद, तपाईँको मुखमा सरस्वती बस्नुहोस् होइन।
लगभग भइसकेको छ दाइ।
तर मेरो तर्फबाट भन्दाखेरि चाहिँ कुनै पनि कुरामा 100% कहिलेकाहीँ हुँदैन, तर पनि अब मैले यहाँबाट जितेर गएको खण्डमा एउटा संसदले गर्नुपर्ने कुरा प्रतिनिधि सभाको सदस्यले गर्नुपर्ने काम म गर्छु। यहाँ हाम्रोमा बानी के छ भने आफ्नो कुरामा कम अरूको कुरामा ज्यादा चासो राख्ने हाम्रो प्रवृत्ति छ। एउटा सांसदले मेयरको काम गर्ने हो कि वडाध्यक्षको काम गर्ने हो, घोषणापत्र पनि त्यही शैलीका बन्ने गर्छन्। तर मेयर प्रतिनिधि सभाको सदस्यले गर्ने काम के हो त भन्दाखेरि नीतिगत तहमा काम गर्ने हो। मेरो काम नीतिगत तहमा काम गर्ने हो। मैले नीति बनाउने कुरामा, राम्रो नीति बनाउने कुरामा काम गरेँ भनेदेखि स्वाभाविक रूपमा बाटोघाटो समयमा बन्छन्, बाटोघाटो समान तरिकाले बजेट वितरण हुन्छन्, यी यावत कुराहरू हुन्छन्। त्यो भुइँ तहमा देखिने काम राम्रो हुन्छ। तर अहिले चाहिँ मैले गर्ने काम भनेको नीतिगत तहमा काम गर्ने हो। त्यो नीतिगत तहमा काम गर्नका लागि नीति र नियत दुवैलाई जोड्ने काममा चाहिँ म काम गर्छु।
ओके, जनताको घर घरमा जाँदै गर्दाखेरि चाहिँ मेन समस्या चाहिँ के पाउनुभयो तपाईँले यो ठाउँको?
देशभरिको जस्तो समस्या छ त्यस्तै हो। स्थानीय त लोकल लेभलका समस्या हेऱ्यो भनेदेखि यहाँ पनि भ्रष्टाचार, बेतिथि, विसङ्गति स्थानीय तहदेखि छन् होइन। सरकारी कार्यालयमा काम गर्न गयो भने समयमा काम हुँदैनन्, पैसा नबुझाइकन एक्स्ट्रा पैसा नदिकन काम हुँदैनन्, त्यो अवस्था छ, त्यसलाई चिर्नुपर्ने कुराहरू छन्।
हजुर।
त्यो सँगसँगै हेऱ्यो भने सुशासनका कुराहरू, कसैलाई कानुनको अधिकतम प्रयोग छ, कसैलाई कानुन नै लाग्दैन भन्ने जस्तो अवस्था छ, त्यो एउटा चिज छ। त्यसपछि गएर यहाँको अर्को मुख्य समस्या भनेको सार्वजनिक जग्गा अतिक्रमणको यो क्षेत्र एकदमै बढी अतिक्रमित क्षेत्र हो। भक्तपुर 2 तपाईँले हेर्नुभयो भने सम्भवतः यो ढलै नभएको नगर हो कि भन्ने जस्तो लाग्छ। यहाँ ढलका समस्या त्यति नै छ, जसले डुबान हुन्छ यहाँ होइन। त्यस्तै तपाईँले अरू सडक पेटीको कुरा गर्नुभयो भने तपाईँ काठमाडौँबाट जडीबुटीसम्म अलिकति खोलापारीसम्म आउनुभयो भने सडक पेटी छ, त्यहाँबाट यता आउनुभयो भने तपाईँले सडक पेटी देख्नुहुन्न।
ओहो।
यहाँका यी छन्। हुन त ती स्थानीय तहसँग जोडेका विषय हुन्, तर नीतिगत तहबाट काम गर्नुपर्ने कुराहरू कतिपय छन्। खानेपानीका समस्या आज संविधानले ग्यारेन्टी गरेका कुरा घोषणापत्रमा राख्नुपर्ने अवस्था छ। अझै पनि खानेपानी, शिक्षा, स्वास्थ्य, जबकि त्यो त संविधानले मौलिक हकमा राखेर ग्यारेन्टी गरेको कुरा मैले किन घोषणापत्रमा राखिराख्नु पर्यो, तर पनि राख्नुपर्ने बाध्यात्मक अवस्था छ। यी चिजहरू सबै कुराहरू चिर्नुपर्ने अवस्था छ। संविधानले ग्यारेन्टी गरेको कुरा दिन सक्ने हो भने दिनु पर्यो, दिन सकिँदैन भने संविधानमा किन राख्ने? त्यही हो।
अहिले देशैभर अब घन्टीले जित्दै गर्दाखेरि 23 र 24 गतेको घटनालाई चाहिँ तपाईँले कसरी स्मरण गर्नुहुन्छ?
23 र 24 गतेको घटनाले नै आजको यो दिन आएको, निर्वाचन हुने दिन आएको। त्यस कारणले गर्दाखेरि त्यो जेनजी पुस्ताको आन्दोलनले आजको दिन यो बन्यो। कतिपयले रगत बगाउनु पर्यो, दुर्भाग्यको कुरा रह्यो।
हो हो हो।
तर उहाँहरूले रगत बगाए पनि अब उहाँहरूको रगतलाई खेर जाने अवस्था बन्न दिनु हुँदैन, बन्दैन भन्ने लाग्छ। र अहिलेको नतिजाले पनि अब त्यही देखाउँदैछ। अब शहीदहरूको रगत जो युवा पुस्ता, हाम्रा छोरा पुस्ता टाउको र पेट छातीमा ताकी ताकी जसको गोली हान्यो, अब यसको चुक्ता हुन्छ।
ओके, अब पहिलो प्रधानमन्त्रीको रूपमा हामीले आमालाई पाएका थियौँ होइन, अहिले आमाको असाध्यै धेरै चर्चा भइराखेको छ, के भन्नुहुन्छ यो निर्वाचनलाई लिएर?
हो, एकदमै एकदमै।
तपाईँको मनदेखि नै केही भनिदिनुहोस् न।
हो, मैले हिजो स्ट्याटस पनि लेखेँ। म सुरुदेखि नै सुशीला कार्की प्रधानमन्त्री हुनुपर्छ भनेर जतिखेर त्यति धेरै चर्चा नहुँदा पनि भन्ने मान्छे म हो। त्यस कारणले मलाई लाग्छ उहाँ सफल हुनुभयो। सफल पनि यस्तो बोल्ड सफल हुनुभयो कि निर्वाचनको 2 दिन अगाडिसम्म पनि यहाँ निर्वाचन हुँदैन भन्ने र भुइँफुटुवा केही भुइँफुटुवाहरूले भविष्यवाणी गरिरहेको अवस्था थियो, तर निर्वाचन सक्सेस गरेर देखाइदिनु भयो।
बिथोल्नेहरू थिए।
इतिहासमा उहाँको नाम स्वर्णिम अक्षरमा लेखियो। अब सुशीला कार्कीको नाम, सुशीला कार्की, सुशीलाको नाम इतिहासले सम्झिरहन्छ।
कति राम्रो। र आज सायद रासपाको पनि पहिलो खाता खोल्न चाहिँ रन्जु दर्शनाजीले नै सफल हुनुभएको थियो होइन? के छ?
भर्खरै आमा बन्नुभएको, फेरि भर्खरै आमा बन्नुभएको थियो, उहाँलाई बधाई पनि छ, बधाई भन्छु म, किनभने लामो समय वैकल्पिक राजनीतिका लागि लडेको योद्धा पनि हो रन्जु दर्शना।
ओ भर्खरै आमा बन्नुभएको। हजुर। हो हो हो।
त्यस कारणले उहाँको जित हुनु भनेको चाहिँ वैकल्पिक राजनीतिको जित हुनु हो। र अर्को सबैभन्दा खुसीको कुरा चाहिँ के हो भने भर्खरै मात्रै उहाँहरू त रासपामा आउनुभएको हो नि त होइन, भनेको पार्टी एकीकरण गर्नुभएको उहाँहरूले, तर त्यो कति उहाँहरूले जसरी उदारताका साथ पार्टी एकीकरण गर्नुभयो त्यही उदारताका साथ जनताले पनि उहाँहरूलाई अभिमत गरे। यो चाहिँ गजबको हो।
धेरैले पत्याउनु पनि भएको थिएन नि, धेरैलाई रासपाका प्राय धेरै क्यान्डिडेटहरूलाई यो पटक पत्याउनु नै भएको थिएन,
त्यो नपत्याउने चाहिँ एउटा कुरा भयो, तर मैले चाहिँ सुरुदेखि नै पत्याएको थिएँ। त्यो काठमाडौँ क्लिन स्विप हुन्छ भन्ने कुरामा दुई मत थिएन।
पत्याउनु भएको थियो।
काठमाडौँका 10वटा क्षेत्र त्यो भयो, हुने भयो, सङ्केत देखाइसक्यो।
ओके, आज नडाँटिकन भनिदिनुहोस्, अब देशैभर घन्टी बज्दै गर्दाखेरि कता कता सपना जस्तो लागेको छ कि छैन? यो यसरी उर्लियो कि यो जनमानस अब सायद अन्तिम बिन्दुमा नपुगिकन अन्त्य हुँदैन होला सायद।
मलाई सपना हो जस्तो लागेको छैन, विपना भन्ने लागिरहेको छ। किनभने सपना चाहिँ मैले पहिला देखिरहेको थिएँ, सपना चाहिँ यस्तो हुनुपर्छ, यो हो सपना भन्ने थियो। आज त्यो चाहिँ विपनामा परिणत भएको छ। त्यस कारणले यो सपना होइन, यो विपना हो।
ओके, अब बालेनजीको पनि चर्चा असाध्यै धेरै छ, कसरी लिनुभएको छ दाइ?
अब बालेन शाह त अब 35 वर्षको एउटा ठिटोले 35 वर्षदेखि यो देशका शासक जसले म्युजिकल चेयरको रूपमा खाइ खेलिरहेका थिए उनीहरूलाई हटाउने त्यो ल्याकत राखेर आए।
हजुर।
35 वर्षको ठिटोले 35 वर्षदेखि यो देशलाई जसरी घुमाएका थिए उनीहरूको शासन अन्त्य गरिदिने भए। यो चाहिँ गजब।
प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा हुनुहुन्छ रासपाबाट, के छ दाइ?
अब उहाँ त अब त प्रधानमन्त्री उहाँ विश्वकै अब लगभग लगभग कान्छो प्रधानमन्त्रीको रूपमा आउँदै हुनुहुन्छ।
ओके, के छ बधाई दिन चाहनुहुन्छ? उहाँ पनि जितको नजिक नजिकै हुनुहुन्छ।
एकदमै एकदम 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 उहाँ रासपाका हरेक उम्मेदवार जसले अब जित्दै हुनुहुन्छ उहाँहरू सबैलाई बधाई छ र रासपालाई बधाई छ, मतदातालाई बधाई छ।
ओके।
सबभन्दा ठुलो कुरो मतदाता हो जसले मत दिनुभयो कि योचोटि नेता या रासपा या उम्मेदवारको मात्रै परीक्षाको घडी थिएन, मतदाताको नि परीक्षाको घडी थियो। मतदाता करिब करिब पास हुनुभयो। अब सुशीला कार्कीले आफ्नो कार्यकाल सफल बनाउनु भयो, जनताले आफ्नो कार्यकाल सफल बनाउनु भयो, जेनजी पुस्ताले 23 र 24 गते आफ्नो कामको सफलता प्राप्त गर्नुभयो।
ओके।
अब बाँकी रह्यो रासपाले अब सफल हुने कि असफल हुने भन्ने कुरा चाहिँ रासपाको हातमा छ। अब
ओके, अब जाँदा जाँदै दाइ तपाईँको पहिलो काम के रहन्छ होला? अब जित त लगभग लगभग नजिक नजिकै हुनुहुन्छ, जितिसक्नु भएको छ, पहिलो काम चाहिँ के गर्नुहुन्छ होला?
पहिलो काम त अब पाटो रासपा देशभरि जित्दै गर्दाखेरि मैले पनि जितेँ भनेदेखि पहिलो कुरा सरकार निर्माणकै कुराहरूमै पहिला जान्छ। सरकार निर्माण काम भइसकेपछि जे जे मुद्दाहरू जेनजी पुस्ताहरूले उठाएका थिए त्यसको प्रारम्भिक काम सुरु हुन्छ, पक्कै सुरु हुन्छ।
ओके।
त्यो चाहिँ सुशासनका लागि काम सुरु हुन्छन् र जो पुस्ताले रगत सडकमा बगाए, जो हत्या आरोपी हुन् उनीहरूलाई कठघरामा नल्याएसम्म त्यो शहीद जेनजी पुस्ताको रगतले शान्ति पाउँदैन।
अन्तिममा के भन्नुहुन्छ जसले तपाईँहरूलाई भोट दिएर जिताउनु भयो, अझ विशेष गरेर तपाईँलाई होइन यहाँको जनताले जसरी भोट हाल्नुभयो र आज जिताउन सफल हुनुभएको छ, उहाँहरूलाई मनैदेखि के हुन्छ?
जिताउनु सफल भन्दा नि जाँदैछौँ हामी, अझै अझै जितिसकेको छैनौँ।
होइन अब
तर के भन्दाखेरि अहिलेसम्म मतको रुझान हेर्दाखेरि चाहिँ एकदम राम्रो छ, सकारात्मक हुने अवस्था छ। वडाको गत हिसाबले हेऱ्यौँ भने 60% 65% सम्म हामीले मत प्राप्त गरेका छौँ।
हो हो हो।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। बाँकी चिज म मुखले केही भन्दिनँ, काम गरेर देखाउँछु।
हस्, एकदमै धेरै धेरै बधाई छ फेरि पनि।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।